यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको चाहिँ नि होइन बारीपट्टि भित्तामा के गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा 82 वर्षको आमाले हानेको ठुलो झापट हो।
तरुनी बरुनी युवतीहरू
त्यो झापटले तपाईँ बिउजाउने कि नबिउजाउने?
मकुम दाईले खुकुरीले काटेर अहिले त्यसलाई म्यानेज गर्दै हुनुहुन्छ। मेयर साहब यता आउनुहुन्छ र अब डोजरले यहाँनिर
हामीले लगभग नेपाली जनताले चाहिँ 100 वर्ष पछाडि पर्नुपर्छ भन्ने मलाई लाग्छ।
है।
किनभने एउटा मात्रै भूमिपुत्र यो देशको माया गर्ने र यो भूमिको माया गर्ने र तपाईँ चाहिँ जनतालाई माया गर्ने एउटा मात्रै भूमिपुत्र जन्मिनु भएको रहेछ जस्तो लाग्छ मलाई। हर्क साम्पाङजी जस्तो तपाईँ चाहिँ लगभग 753वटा नगरमा चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा जनतालाई तपाईँ चाहिँ भोट माग्दै गर्दा त तपाईँ चाहिँ आशावादी त बनाएको थियो नि त, विकास गरिदिन्छु, के अरे रोड बनाइदिन्छु, के अरे यस्तो नालीहरू तपाईँ चाहिँ भत्क्यो भनेदेखि तपाईँहरूको जोखिमपूर्णहरूलाई चाहिँ हामी साथ दिन्छौँ भनेको थियो नि त। तर आज खै त त्यो संस्थामा चाहिँ बसेर तपाईँ चाहिँ पार्टीको तपाईँ चाहिँ के अरे झोला बोकेर हुन्छ त? पार्टीको झोला बोकेर तपाईँ चाहिँ यो संस्था चलाउनुहुन्छ भनेदेखि भोलि तपाईँको चाहिँ हाम्रो पिँढीहरूले के सिक्ने त? हाम्रो पिँढीले तपाईँ चाहिँ के सिक्ने? आफ्नो वेशभूषा, आफ्नो कल्चर के हो, आफ्नो भाषा कहाँदेखि सिक्ने होइन? त्यो भएकोले गर्दाखेरि किराँत र याखाको जति पनि केन्द्रदेखि तपाईँको जिल्ला जिल्लाको तपाईँ चाहिँ पद मेजर फाइभको हुनुहुन्छ नि, उहाँलाई म भन्न चाहन्छु अबदेखि तपाईँ चाहिँ पार्टीको झोला बोक्नु छोडिदिनुहोस्। म तपाईँ चाहिँ हिजोको दिनमा दगेन्द्र सिंह थेगेमजी उठ्दै गर्दा उहाँ त तपाईँ चाहिँ भनौँ न
पहिचानवादी।
पहिचानवादीको लागि चाहिँ तपाईँ उठ्नु भएको हो नि त होइन र? तर पहिचानवादीको लागि उठ्दै गर्दा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो केही होइन हाम्रो लागि, केही होइन।
र आज विशेष गरेर म आज श्रमबार धरानको लागि यो श्रमबारमा श्रमदानको दिन धरान 17 ठकुरी खोलामा छौँ।
तर एकछिन अब एकछिन एकछिनमा बादल आउँछ।
टन्टलापुर घाम एकदम यहाँनिर लागेको छ र यो क्रममा हामी यसरी मेयर हर्क साम्पाङले सम्बोधन गरिरहनु भएको छ, ब्रिफिङ गरिरहनु भएको छ है।
काम गर्न मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ?
म नजिकै लिएर जाँदैछु।
हो, त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ? हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको चाहिँ नि होइन बारीपट्टि भित्तामा के गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो? ल आउँछ? एक सायद गायक बनिसक्नुभयो तपाईँहरू। मै जस्तो हिट गायक बनिसक्नुभयो कि? ल खै छिटो ल्याउन। ल सबैजनाले होइन एकै स्वरमा गाउनुपर्छ है गीत।
यता ताली बजाउने आएन। ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गर्नु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ? कतिलाई त आउँदैन त होला हैन? नलजाइकन गाउनु आयो भने।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यिनै नाराहरूलाई सम्झेर, यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी छ।
तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ, होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ नि त। काम गर्ने वातावरण नै भएन। काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ, होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन, है, देशको तपाईँलाई पाप लाग्न सक्छ, है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन, होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाइनँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, है। तपाईँले भन्नु होला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ, है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश। यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? सक्नुहुन्छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ। हामी श्रमदानमा तपाईँको छ नि अगाडि निरन्तर बढी नै रहनेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ। यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज, है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ। उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न, होइन? सक्नुहुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस्, ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा हजारौँ युवतीहरू, हजारौँ युवतीहरू, तरुनी वरुणीहरू होइन गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन्, होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष, होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनु, होइन, बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले, है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो।
तरुनी बरुनी युवतीहरू
त्यो झापटले तपाईँ बिउजाउने कि नबिउजाउने? तपाईँ बिउजाउने कि नबिउजाउने? बिउजाउनु पर्छ। म त सक्दिनँ, आफ आफ गर्ने, उहाँले गर्ने हुँदैन होला, है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँ, है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको, यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको। बेलबारीको मान्छे धरान आएर अभियानमा किन के अरे सहभागी बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ, होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला, होइन, time wait for no man भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म पनि बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार। जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदाता भनौँ एकचोटि। धन्यवाद, नमस्कार। ल अब हामी
यतिकै हाम्रो कसलाई सलोट हो यो चाहिँ?
तिनीलाई।
बिहानै आज टक्क घाम लागेको छ र यो घामसँगै धेरै श्रमदाताहरू उत्रिसक्नु भएको छ धरान १७को ठकुरी खोला पुलमा। दर्शक महानुभाव, आज यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अलिकति यो छत्याङको बोट मुनि चाहिँ केही शीतल रहेछ र यो ठाउँमा आज के श्रमदान हुँदैछ म अलिकति यहाँलाई जानकारी गराउनेछु। यहाँ ढुङ्गाहरू पनि झरिसकेको रहेछ र ग्याबिन जाली लगाउने र खोलालाई प्रोटेक्सन गर्नुपर्ने नै रहेछ। यहाँ पनि यहाँले देखिरहनु भएको छ। ल, श्रमदाताहरू अब यसरी ओर्लिँदै हुनुहुन्छ यहाँ। ओहो, अहिले यहाँ डोजर आइसकेको छ। ल, यहाँनिर चाहिँ पुल भत्काउनै आँटेको अवस्था रहेछ यहाँनिर। यसरी यहाँ चाहिँ भइरहेको छ भने यहाँ प्राविधिक पनि आइसक्नु भएको रहेछ।
यसको के अरे डोजरवाला भाइ यता ल्याउँदा हो, यहाँ हाम्रो इन्जिनियरले कसो कसो भन्छ त्यसो गर्नु। ल ल, योहरू फाल्नु सबैजना कता हो होइन, सबैजना। र ल युवाहरू आऊ है, देश बनाउने युवाहरू। सुरु सुरु भने जस्तो यो ढुङ्गाहरू पनि अलिअलि भेला पारौँ, माथिको पनि छ। गङ्गा भाइ
मेयर साहब यहाँ तल झरिसक्नु भएको छ र मकुम दाईले खुकुरीले काटेर अहिले त्यसलाई म्यानेज गर्दै हुनुहुन्छ।
अरू ढुङ्गा पनि ल्याउनु।
मेयर साहब यता आउनुहुन्छ र अब डोजरले यहाँनिर
त्यो डोजर ट्र्याक्टरहरूको सामुन्नेमा बस्नु हुँदैन होइन, 10 फिट थोरैमा पनि 10 फिट 15 फिट क्लियर गर्नुपर्छ है सबैजना। गङ्गा भाइ, गङ्गा भाइ
दर्शक महानुभाव, यहाँ खानेपानीको पाइप रहेछ र सायद यो पारिपट्टिको लागि पाइप वितरण, खानेपानीको चाहिँ पानी वितरण गरिएको हुनसक्छ र यो पाइपको यो क्रस उ गरेको रहेछ र त्यहाँबाट अब यहाँ डोजरले खन्न सुरु गरेको छ दर्शक महानुभाव है। र हेर्नुहोस् दर्शक महानुभाव, हेर्दा हेर्दै बगरेभरि धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ।
सबैजनाले काम।
त्यतिखेर हाम्रो ज्ञानु चाम्लिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु थकाइ लाग्दैन?
हजुर, थकाइ छैन हौ सर अहिलेसम्म। तपाईँ चाहिँ अब हिजो र अस्तिको दिन चाहिँ बिसाइयो होइन, दुई दिन चाहिँ बिसाइयो।
हजुर हजुर
दुई दिन बिसाउँदा बरु अलिक जिउ दुखे जस्तो भयो थियो।
हजुर। ए भनेपछि काम नगर्दा जिउ दुख्छ है दाजु?
हजुर, अलिक त्यो डेली काम गरेपछि एक दिन दुई दिन नगरेपछि अब फेरि एक महिनासम्म गऱ्यो भने त दुख्दैन होला।
हजुर।
तर पनि तपाईँको अब भनौँ न रेगुलर त्यो एक्सर्साइज गरेपछि एक दिन दुई दिन नगरेपछि अलिक जिउ दुखे जस्तो हुँदो रहेछ क्या।
दाजु तपाईँको कमान्डमा सर्दुको बाढीलाई नियन्त्रण गर्न श्रम संस्कृति पार्कमा उधुमै काम भयो होइन?
हजुर हजुर, धेरै भएको छ, धेरै।
अब हुँदा हुँदै आज यो चाहिँ कस्तो कमान्डमा छ? मेयर साहबको कमान्डमा होला आज सायद होइन?
हजुर हजुर, यो लगभग तपाईँको म चाहिँ के भन्छु भनेदेखि एउटा भनौँ न केही सामान जुटाउने माध्यम मात्रै हो म चाहिँ होइन।
हजुर हजुर
तर काम गर्ने भनेको त हामी सबै तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमै हो। र यो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ अहिलेसम्म कतिले नबुझेको रहेछ।
हजुर हजुर
तपाईँको भनौँ न नबुझ्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामीले लगभग नेपाली जनताले चाहिँ 100 वर्ष पछाडि पर्नुपर्छ भन्ने मलाई लाग्छ।
है।
किनभने एउटा मात्रै भूमिपुत्र यो देशको माया गर्ने र यो भूमिको माया गर्ने र तपाईँ चाहिँ जनतालाई माया गर्ने एउटा मात्रै भूमिपुत्र जन्मिनु भएको रहेछ जस्तो लाग्छ मलाई। हर्क साम्पाङजी जस्तो तपाईँ चाहिँ लगभग 753वटा नगरमा चाहिँ तपाईँ चाहिँ 53जना मात्रै भयो भने पनि तपाईँ चाहिँ यो देशमा केही जनताले राहत पाइने रहेछ। अझै तपाईँ चाहिँ 53जना चाहिँ भ्रष्टाचारी होइन, अनि 700जना चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङजी जस्तो भएदेखि तपाईँ चाहिँ यो देशको जनताले चाहिँ तपाईँ चाहिँ विदेशिनु पर्दैन थियो क्या भन्छु कि म सिधै कुरो। किनभने हाम्रोमा के उत्पादन हुँदैन र हिजोको दिनमा हाम्रो बाजे पुर्खाहरू विदेश जानुभएको थियो र जानुभएको थिएन नि त होइन।
थिएन, हजुर हजुर,
नगई पनि तपाईँ चाहिँ 80-90 वर्ष 100 वर्षसम्म तपाईँ चाहिँ जीवन आर्जन त गर्नुभएको थियो नि त होइन।
हो हो हो
तर त्यो जीवन आर्जन कसरी गर्नुभयो त भन्दाखेरि उहाँहरूमा आत्मनिर्भर थियो कि, आफूमा पौरख गरेर आफूले गर्ने भन्ने कुरो चाहिँ थियो कि।
हो हो हो
त्यो चाहिँ अहिले भर्खर मात्रै फेरि हाम्रो श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ अब सिकाउनु पर्ने दिन आयो कि।
हो हो,
किनभने हामी एकदमै लग्जरी लाइफ खोज्ने, आराम खोज्ने। अब हर घरमा तपाईँ जाने एकजना विदेशमा छौँ हामी, एकजना विदेश, चारजना, तिनजना, लगभग छजनासम्म चाहिँ तपाईँ जाने घरमा बसेर तपाईँ जाने आरामदायक बसेर खानु खोजिन्छ होइन। भनेपछि कहाँदेखि पुग्छ त होइन। त्यो भएकोले गर्दाखेरि पछिल्लो समयमा भ्रष्टाचार नेता अथवा तपाईँको जनप्रतिनिधिहरू पनि त्यस्तै खालको दलाल आइदियो कि, उनीहरूले पनि तपाईँ चाहिँ काम नगर्ने, हर्क साम्पाङजीसँग त काम नगर्ने, बसी बसी चियामा बसेर तपाईँ चाहिँ कहाँदेखि कमिसन आउँछ त्यो मात्रै हिसाब गरेर बस्ने कि। सिधै कुरो कोही तपाईँ चाहिँ जागरिलो छैन, हर्क साम्पाङजी जस्तो जागरिलो होस् त तपाईँ चाहिँ हर तपाईँको चाहिँ सदस्यज्यूहरू यहाँ धरानकै 20वटा वडा अध्यक्ष र तपाईँ चाहिँ वडा सदस्यहरू कतिजना छन् होइन, सबैजना तपाईँ चाहिँ यसरी जागरिलो होस् त। तपाईँ चाहिँ म भन्छु कि तपाईँ चाहिँ म जस्तो मान्छे 25जना भएदेखि तपाईँको यो धरान बनाउनलाई तपाईँ चाहिँ 5 वर्षमा हामीले सबै कालोपत्र चाहिँ बनाउनु नसकिँदा तर ड्रेन र एजिङ अनि तपाईँ चाहिँ यस्तो के अरे तपाईँको चाहिँ भनौँ न जति पनि ग्याबिङ जालीहरू चाहिँ तपाईँ चाहिँ म जस्तो मान्छे 25जना मात्रै भएदेखि गर्नु सकिन्छ कि।
खोला नियन्त्रण हुन्छन्,
हामी पनि तपाईँ चाहिँ कतिजना चाहिँ कस्तो छ भनेदेखि गर्ने चाहिँ गर्ने होइन, तर गरेर 2 घन्टा गरेर तपाईँको श्रमदाता म श्रमदान गरेँ अथवा गरेको हो त्यो म मान्छु, तर पनि 2 घन्टा गरेर अथवा एक दिन गरेर तपाईँ चाहिँ हामी श्रमदाता चाहिँ मान श्रमदाता चाहिँ बनिँदैन कि। निरन्तर हामीले भ्याउँछ भने चाहिँ तपाईँ चाहिँ दिनमा चाहिँ तपाईँ चाहिँ फिनिसिङ चाहिँ तपाईँको जापानिज गर्नु सक्ने चाहिँ हुनु पऱ्यो भन्छु कि म कि। किनभने फिनिसिङ जापानिज भनेको चाहिँ मैले पटक पटक भन्छु, जापानिजको कुनै पनि सामानहरूको फिनिसिङ च्याट्ट परेको हुन्छ नि।
त्यसको महत्त्व।
म त चाहिँ तपाईँ चाहिँ काम चाहिँ तपाईँ चाहिँ सकिन्जेलसम्म चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ साथ दिउँ भनेर भन्छु कि म। जस्तो कि दिनभरिको, जस्तो कि अब हामी अब अहिले यहाँ एकछिन 2 घन्टा ठुलो ढुङ्गा बोक्यो, अनि त्यहाँदेखि चाहिँ अलिकति साह्रो पऱ्यो भने चाहिँ अलिक घामले पोला अब लाग्यो त्यो हो कि डढियो त्यो हो कि अलिकति त्यो डर्दाखेरि के हुन्छ, यहाँ तपाईँको यहाँ मेरो हेर्नु त, यहाँ हेर्नु नि टाई छ टाई, यो यतातिर सेतो छ यता छ यो टाई, यो मैले तपाईँ चाहिँ आफूले कमाउनुको लागि होइन अथवा मेरो आफ्नो पर्सनल लागि पनि मैले यति साह्रो चाहिँ दुःख गरेको छैन होला जस्तो लाग्छ कि।
हजुर, डढियो, ओ है,
तर 3 लाख धरानी जनताको लागि 3 करोड नेपालीको लागि चाहिँ नाम राख्नुको लागि चाहिँ मैले गरिरहेको छु कि। मलाई पनि कुनै आवश्यक होइन क्या श्रमदान गर्नलाई, मलाई पनि घाममा त तपाईँ चाहिँ शीतलमा बसेर होइन अथवा काहीँ साथीभाइसँग क्याराबन खेल्दै बस्नु त्यो पनि मजै हुन्छ नि त होइन, त्यो पनि थाहा छ नि त।
पेन्सन आइहाल्थ्यो।
त्यही त मलाई आवश्यक होइन क्या श्रमदान गर्नु, तर तपाईँ चाहिँ यो देशको लागि तपाईँ चाहिँ एउटा मात्रै तपाईँ चाहिँ जनप्रतिनिधि चाहिँ तपाईँ चाहिँ हाम्रो देशको लागि जन्मिनु भएको छ, उहाँलाई चाहिँ तपाईँ चाहिँ हामीले साथ दिएको मात्रै, तर आफ्नो लागि काम गरेको देशको लागि काम गरेको कि। हर्क साम्पाङले के अरे तपाईँ चाहिँ श्रमदानको लागि बोलायो जानुपर्ने अरे, त्यो नभनौँ कहिले, हामीले देशले बोलाएको। मलाई बिहा
हामीलाई धरानको बाटोले बोलायो।
यो तपाईँ चाहिँ देशको माटो आफ्नो जन्मभूमिको माटोले बोलाएको क्या हामीलाई के, हर्क साम्पाङजीले बोलाएको होइन कि। हर्क साम्पाङको श्रमदानमा गएर के पाइस् भनेर तपाईँ चाहिँ कतिले भन्छन् कि हर्क साम्पाङजीको सरी श्रमदान भएदेखि उहाँको कोठेबारी उहाँको खेतमा काम गर्नुपर्ने हो नि त, तर उहाँको लागि होइन, यो देशको लागि हो। यो देश भनेको हामी सबैको हो र यो देशमा माया गर्ने जो पनि हुनुहुन्छ श्रमदान आउनुहुन्छ, श्रमदान गर्नुहुन्छ। तर धरानकै साथीहरूले विरोध गर्दै गर्दा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन कि।
अब ज्ञान त अहिले यो सवालमा पनि धरान 17मा छौँ हामी।
हजुर,
धरान 17को कुनै जनप्रतिनिधि देख्नु भएको छ अहिले तपाईँले?
यहाँ अहिलेसम्म त मैले देखेको छैन होइन। अब उहाँहरू त अब शनिबार त तपाईँ चाहिँ अब सिधै भन्नुपर्दा काहीँ शीतलमा बसेर अथवा
रमाइलो गर्ने, घुमघाम गर्ने,
एसीमा बसेर चाहिँ त मौज गरिराख्नु भएको छ नि त। तर तपाईँ चाहिँ हिजोको दिनमा जनतालाई तपाईँ चाहिँ भोट माग्दै गर्दा त तपाईँ चाहिँ आशावादी त बनाएको थियो नि त, विकास गरिदिन्छु, के अरे रोड बनाइदिन्छु, के अरे यस्तो नालीहरू तपाईँ चाहिँ भत्क्यो भनेदेखि तपाईँहरूको जोखिमपूर्णहरूलाई चाहिँ हामी साथ दिन्छौँ भनेको थियो नि त। तर आज खै त यो जोखिमपूर्ण तपाईँ चाहिँ के अरे हर्क साम्पाङजीले मात्रै एउटा मेयरको मात्रै के अरे एउटा जिम्मेवारी व्यक्त होइन नि त होइन, एउटा वडाको जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी होला नि त होइन। तर तपाईँ चाहिँ छैन कि धरानकै साथीहरूले विरोध गरिराख्नु भएको छ। हिजो तपाईँको चाहिँ हामी धनकुटामा गयौँ, हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको तपाईँ चाहिँ एउटा भनौँ न समूह अथवा एउटा सङ्गठन गर्नुको लागि हामी गएको थियौँ। त्यहाँका तपाईँ चाहिँ पार्टीका साथीहरूले तपाईँ चाहिँ यहाँ सङ्गठन गर्नु मिल्दैन अथवा गर्नु हुँदैन भन्ने खालको पनि कुराहरू गरेका छन् होइन, गरेका रहेछन् सिधै।
ए त्यो भएको हो त। ओहो,
तर तपाईँ चाहिँ हामीले त तपाईँ चाहिँ एउटा देश के अरे भाँड्नको लागि, देशमा चाहिँ के अरे द्वन्द्व फैलाउनु लागि तपाईँ चाहिँ त्यो सङ्गठन गर्नुको लागि गएको होइन नि त होइन, देश बनाउनु लागि। तर जनता चेतना हुनु पऱ्यो कि भन्दै गर्छ, पार्टीले भन्दै गर्छ, तपाईँ चाहिँ दलले भन्दै गर्छ होइन। पार्टी र दलले पनि राम्रो काम गर्यो भने साथ दिने हो, नत्र भने तपाईँ चाहिँ पार्टी र दलले तपाईँ चाहिँ सङ्गठन गर्नु हुँदैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ जनता आउँदाखेरि के फरक पर्छ? जनता हो कि हामी मजबुत भनेको।
भनेपछि दाइ धनकुटाको कुरा ठ्याक्कै जोड्नुभयो, मैले खोजिरहेको थिएँ, खास के भएको दाइ हिजो यो?
त्यो चाहिँ तपाईँ चाहिँ खास चाहिँ तपाईँको के रहेछ भनेदेखि किराँत राई आँखा जिल्ला के अरे धनकुटाले चाहिँ तपाईँ चाहिँ आयोजक उहाँ आयोजना गराएको रहेछ। तर त्यहाँ चाहिँ तपाईँ चाहिँ कति पार्टीहरूले चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ सङ्गठन गर्नु मिल्दैन, हर्क साम्बाङ के को लागि आएको हो होइन, अथवा यहाँ सङ्गठन के को लागि गर्ने हो भन्ने कुरो चाहिँ मतलब उनीहरूलाई जनतालाई चाहिँ अलिकति कन्फ्युज चाहिँ भएको हो। तर तपाईँ चाहिँ किराँत राई आँखा, म अहिले पनि भन्न चाहन्छु, किराँत राई आँखामा मैले खुन बगाएको छु, मैले यो के अरे हाम्रो किराँत प्रदेशको लागि त्यो म के भन्न चाहन्छु नि, किराँत राई आँखामा म अहिले किन अलिकति म टच हुन चाहन्न भनेदेखि तपाईँ चाहिँ किराँत राई आँखा भनेको एउटा तपाईँको चाहिँ जातीय एउटा संस्था हो।
राजनीति भयो,
आफ्नो वेशभूषा, आफ्नो भाषा, कल्चर, आफ्नो पुर्खाले गरेको तपाईँ चाहिँ हिजोदेखि गरेको कल्चरलाई चाहिँ हामीले जहिले पनि तपाईँको यथावत राख्नुपर्छ, आफ्नो भाषालाई चाहिँ तपाईँले संरक्षण गरेर लानुपर्छ भन्ने एउटा संस्था हो। त्यो संस्थामा चाहिँ बसेर तपाईँ चाहिँ पार्टीको तपाईँ चाहिँ के अरे झोला बोकेर हुन्छ त?
हो,
पार्टीको झोला बोकेर तपाईँ चाहिँ यो संस्था चलाउनुहुन्छ भनेदेखि भोलि तपाईँको चाहिँ हाम्रो पिँढीहरूले के सिक्ने त? हाम्रो पिँढीले तपाईँ चाहिँ के सिक्ने? आफ्नो वेशभूषा, आफ्नो कल्चर के हो, आफ्नो भाषा कहाँदेखि सिक्ने होइन? त्यो भएकोले गर्दाखेरि किराँत राई आँखाको जति पनि केन्द्रदेखि तपाईँको जिल्ला जिल्लाको तपाईँ चाहिँ पद मेजर फाइभको हुनुहुन्छ नि, उहाँलाई म भन्न चाहन्छु अबदेखि तपाईँ चाहिँ पार्टीको झोला बोक्नु छोडिदिनुहोस्। म तपाईँ चाहिँ हिजोको दिनमा दगेन्द्र सिंह थेगेमजी उठ्दै गर्दा उहाँ त एउटा तपाईँ चाहिँ भनौँ न
पहिचानवादी
पहिचानवादीको लागि चाहिँ तपाईँ चाहिँ उठ्नु भएको हो नि त होइन र? तर पहिचानवादीको लागि उठ्दै गर्दा तपाईँ चाहिँ उहाँलाई साथ दिनु नजाने त
पार्टीलाई साथ दिने, हो,
को जानुभयो त्यहाँ भन्नु न, कोही जानुभयो त? न त केन्द्रको आउनुभयो, न त हाम्रै सुनसरी जिल्लाको आउनुभयो, न त त्यही इलाम जिल्लाको पनि तपाईँ चाहिँ कोही निस्किनु भयो। तर म एउटा किराँत राई आँखा वडा कार्य समिति धरान 11को म एउटा सचिव हुँदै गर्दाखेरि मैले कलाकार लगेर चाहिँ एक बस लगेर साकेला टिम लगेर तपाईँको ठुलो झन्डा लगेर तपाईँको ढोल झन्डा लगेर चाहिँ मैले साथ दिएको त्यो ठाउँमा होइन।
साकेला टिम लगेर जानुभएको।
तर तपाईँहरू किन उभिनु सक्नु भएन? पार्टी भनेको तपाईँ चाहिँ आफ्नो ठाउँमा छ होइन, भनौँ न धर्म भनेको आफ्नो ठाउँमा छ, तर भन्दा पनि अझै हाम्रो जुन संस्कार संस्कृतिलाई हामीले जोगाना गर्नुपर्छ भन्ने तपाईँको एउटा सङ्गठनबाट चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोकेर तपाईँ चाहिँ डराएर जाने होइन, राजनीति छिर्यो।
यस्तो यस्तो भयो, जातीय संस्थामा राजनीति छिर्यो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ कोशी प्रदेश पाउनु पनि त्यही त हो, हामी एकता त नभएर सिधै हो।
मुकुमलुङको आन्दोलन त्यही हो।
हिजोको दिनमा तपाईँ चाहिँ कोशी प्रदेश तपाईँ चाहिँ आकस्मिक तपाईँको राखिदियो होइन, त्यतिखेर हामी तपाईँ चाहिँ जुन किराँत प्रदेश हामीलाई चाहिन्छ भनेर चाहिँ हामी आन्दोलनको लागि जाँदै गर्दाखेरि लाजेन शहीद भयो। लाजेन पछिको सबैभन्दा ठुलो घाइते म हो। तर म त्यो के अरे त्यो ठाउँमा के अरे ज्यान गुमाउने अथवा ज्यानै दिनुको लागि म किन गएँ त भन्दाखेरि आफ्नो इतिहासलाई चाहिँ तपाईँ चाहिँ राख्नुपर्छ, यथावत राख्नुपर्छ भनेर त्यो ठाउँमा गएको हो नि त। तर आज गएर तपाईँ चाहिँ मेजर फाइभमा चाहिँ बस्ने, पद चाहिँ नछोड्ने, तर तपाईँ चाहिँ पार्टीको झोला पनि बोक्ने, त्यो चाहिँ छोडिदिनु होला। मैले त्यस्तै देखेँ हिजो पनि तपाईँ चाहिँ हाम्रो
अब खासमा चाहिँ दाइ त्यो त्यहाँ चाहिँ के पार्टीको मान्छेहरूले नगर्नु भनेर अवरोध गर्यो कि के भयो दाइ? खास
धनकुटामा तपाईँ चाहिँ मैले एकदमै दुःखदायक देखेँ मैले होइन।
के भयो दाइ?
तपाईँको चाहिँ अब किराँत राई आएका धनकुटाले चाहिँ तपाईँ चाहिँ आयोजक उहाँहरू हुँदैछ, टुरी खेलमा आयोजना गर्यो।
टुडी खेलमा कार्यक्रम आयोजना गर्यो
तपाईँको यत्रो एउटा साउन्ड बक्स राखेको छ अनि एउटा ब्यानर राखिदिएको छ, त्यो त के अरे हर्क साम्बाङजीको इज्जत। तपाईँको चाहिँ ओल्ड नेपाली भाषीले तपाईँ चाहिँ युकेमा कसरी सम्मान गरे, तपाईँको त्यहाँको आर्मीले तपाईँको चाहिँ कसरी सम्मान गरे होइन, त्यो देख्नु भएको छैन उहाँहरूले। त्यतिको तपाईँ चाहिँ नाम कमाएर देखाउनु त नेपाली जनताको लागि, नेपाली जनताको लागि हर्क साम्बाङजीले के चाहिँ गर्नुभएको छैन। तपाईँ चाहिँ ओल्ड रेकर्डमा तपाईँ चाहिँ नाम लेखिसकेको छौँ हामी सबैले तपाईँ चाहिँ होइन। उहाँले तपाईँ चाहिँ युके जाँदै गर्दाखेरि तपाईँ युके आर्मी, त्यहाँको आर्मीले तपाईँ चाहिँ कसरी सलोट हान्यो, कसरी सम्मान गर्यो होइन, त्यस्तो त्यस्तो उहाँले त तपाईँ चाहिँ उहाँ मात्रै चाहिँ सम्मानित भएको होइन नि त, सबै नेपाली जनता सम्मानित भएको हो नि त त्यो ठाउँमा त। त्यसरी काम कसैले गरेको छ? तर त्यस्तो काम गर्नेलाई चाहिँ तपाईँ चाहिँ यहीँ हाम्रो छिमेकी जिल्लामा चाहिँ तपाईँ चाहिँ त्यो खालको अलिकति अपमान गरे जस्तो लाग्यो मलाई होइन। त्यो नगरौँ कहिले पनि भन्न चाहन्छु म।
अनि के अन्ततको त समिति त बन्यो नि दाइ होइन?
समिति बन्यो एकदमै तपाईँ चाहिँ हजुर
भनेपछि त्यहाँको हिजो चाहिँ समिति बन्न नदिनको मुख्य कारण भनेको राजनीतिक दलहरूले को
राजनीतिक हजुर राजनीतिक। अनि एकजना साथीले तपाईँ चाहिँ मैले ठ्याक्कै भिडियो हेरेँ, मैले कमेन्ट पनि गरिनँ किनभने त्यस्तो दिमाग बेगरको मान्छेहरूलाई किन कमेन्ट गर्ने भनेर मैले माथिदेखि भिडियो लाएर चाहिँ तपाईँ चाहिँ हर्क साम्बाङको के अरे भेला चाहिँ यस्तो भिड भएको छ, कुनासम्म यहाँ के अरे तपाईँको स्टुडियोमै मान्छे अटेको छैन भनेर त्यो अगाडिपट्टिकै जुन स्टेजको मान्छे देखाएर खाली जग्गा देखाएर रहेछ कि।
के भने दाइ तिमीले?
अनि हाम्रै धरानकै साथीहरूले फेरि त्यसलाई फेरि के अरे सेयर गरेको रहेछ कि।
ए पार्टीकै साथीहरू
तर त्यस्ता साथीहरू छन् हाम्रो धरानमा। हामी 3 वर्ष भयो तपाईँ चाहिँ यो 3 लाख धराने जनताको लागि काम गर्दै गएन हामीले। के हामीलाई पनि केही आवश्यकता, अघि नै मैले भने नि त, मलाई पनि के आवश्यक थियो र, म पनि घरमै बसिराख्दा त तपाईँ चाहिँ मेरो न त पेन्सन बढ्ने न त घट्ने होइन, आरामले बसिराख्दा हुन्थ्यो नि त होइन। तर तपाईँको चाहिँ उहाँले चाहिँ काम पनि नगर्ने होइन, तर विरोध पनि गर्ने। पार्टी भनेको आफ्नो ठाउँमा छ नि होइन। पार्टीले तपाईँ चाहिँ के अरे काम गर्नु सक्दैन भने जसले काम गरेको छ 7 दिन त आउन त, आफ्नै लागि हो नि त, आउने पिँढीहरूको लागि, हाम्रै लागि होइन र।
भनेपछि धनकुटाको काण्ड त्यही रहेछ होइन?
धनकुटा काण्ड त्यही हो।
के भन्नुहुन्छ उहाँहरू जो विरोध उत्रिनुभयो, विरोध गर्नुभयो, सङ्गठन विस्तार गर्नका लागि उहाँहरूले अवरोध गर्नुभयो?
उहाँहरूले चाहिँ अब तपाईँ चाहिँ चेतना खोल्नुपर्छ। यो तपाईँको जुन भिड देख्नु भएको छ नि, यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम, यही टिम बनाउनु लागि हामी त्यो ठाउँमा आएको। त पार्टी आफ्नो ठाउँमा छ, पार्टीको तपाईँको चाहिँ नेतृत्व गर्ने साथीहरू आफ्नो ठाउँमा छ। जनता यसरी चेतना भएर आउनुहोस्। तपाईँहरूकोमा जुनै पनि अवस्थामा तपाईँ चाहिँ कुनै पनि आकस्मिक तपाईँको चाहिँ काहीँ पनि काम गर्नुपर्छ भनेदेखि यसरी हामी एकबद्धता भएर तपाईँको चाहिँ धनकुटा मात्रै नभएर नेपालभरि नै हामी काम गर्न सक्छौँ। हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको यति ठुलो शक्तिशाली तपाईँ चाहिँ टिम हो कि तपाईँ चाहिँ र यो देशलाई तपाईँ चाहिँ बनाउने र यो देशको क्रान्ति नै, विकासको क्रान्ति नै हर्कवाद भनेर मैले भनिरहेको छु। यही टिम बनाउनलाई हिजो हामी आएको थियौँ। जनता चेतना हुनु होला धनकुटावासीहरू, तपाईँहरू आफै जनता चेतना भइसकेपछि नाथै त्यो पार्टीको साथीहरू त आफ्नो ठाउँमा छँदैछ, उनीहरूले भ्रष्टाचार गर्नु पनि पाउँदैन। पानी बिनाको माछा जस्तो तपाईँको चाहिँ छटपटाउँदा आफै जान्छ तिनीहरू, किनभने धरानमा अहिले त्यो भएको छ नि त।
अब मैले एउटा भन्नुपर्दा चाहिँ आज ठकुरी खोलामा ज्ञानु चाम्लिङको हुङ्कार छ कि राजनीतिक दलहरू पनि होसियार हुनु पर्यो र अर्को कुरा के भने जातीय संस्थाको नाममा राजनीति गर्न पाइँदैन भन्ने खबरदार यो होइन?
पाइँदैन, बिल्कुल एकदम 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 हजुर, यो हजुर एकदम। जातीय संस्थाको तपाईँ चाहिँ मेजर 5 बसेर म चाहिँ तपाईँ चाहिँ जातीय संस्थालाई चाहिँ म लिडर गरेर जान्छु भनेर चाहिँ तपाईँ चाहिँ पार्टीको झोला बोक्नु छोडिदिनुहोस्। र पार्टीको साथीहरू पनि तपाईँ चाहिँ तपाईँले राम्रो काम गर्नुहुन्छ भने यो भिड पनि तपाईँहरूको पछाडि आउँछ। तर तपाईँ चाहिँ हर्क साम्पाङजीले जो राम्रो काम गर्नुभएको छ त्यो काममा चाहिँ तपाईँहरूले विरोध कहिले पनि नगर्नुहोस्, किनभने जनता चेतना भइसकेको छ। र तपाईँ चाहिँ हिजोको दिनमा के अरे मदन भण्डारी जस्तो एउटा राम्रो काम गर्ने मान्छेलाई तपाईँ चाहिँ यस्तो यस्तो गर्यो भनेर तपाईँले भन्नुहुन्छ। यदि जसले गरेको छ जनताले कारबाही चाहिँ हिजो गरेन भनेर भन्नुहुन्छ नि, तर जुन मान्छेले तपाईँ चाहिँ हर्क साम्पाङजीलाई र हाम्रो जुन श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ टार्गेट बनाउनुहुन्छ, तपाईँहरूलाई हामी जनताले टार्गेट बनाउँछौँ। जनता र तपाईँ चाहिँ एकजना तपाईँहरू दुई चारजना र जनता तपाईँ चाहिँ को फरक पर्छ त्यो विचार गर्नु होला, तपाईँले हेका राख्नु होला तपाईँले।
हस्, धन्यवाद। भर्खरै मैले ज्ञानु चाम्लिङ दाजुसँग कुराकानी गरेँ र यो कुराकानी गर्ने क्रममा हेर्नुहोस् त एकैछिनमा यति धेरै खनिसकेको छ। मेयर साहब हुनुहुन्छ निर्देशनको क्रममा र ठकुरी खोला भरिने गरी श्रमदाताहरू उर्लिनु भएको छ। दर्शक महानुभाव हेर्नुहोस् है, यो एउटा धरानको श्रम अभियान, धरानेपन, धराने मन, धराने अभियान, धरानको श्रमदान भनेर म भन्ने गर्छु र यसरी श्रमदान भइरहेको छ। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा धनकुटामा के भएको थियो भन्ने बारेमा अझै डिटेलली अर्को भिडियोमा म उपस्थित हुनेछु लिएर के भएको रहेछ त होइन। धनकुटाको हर्क साम्पाङ रिभोल्युसन टिम पुग्दाखेरि त्यहाँ के भयो भन्ने कुरा म यहाँलाई जानकारी दिने नै छु। तर योभन्दा अगाडि जुन ज्ञानु चाम्लिङ दाईसँग मैले कुराकानी गरेँ, यहाँलाई कस्तो लाग्यो र श्रम अभियानमा उर्लिएका यी धराने श्रमदाताहरूको यो भनाइसँगै म पनि बिदा हुन्छु। हवस् त, फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै नमस्कार, जय धरान।